साला 20 रूपैयाँको चाउचाउ चोर्न हिँड्ने जनताले मासु भातमा भोट हालेन होला? किन हाल्दैन थियो? यो यस्तो चोर छ जनता, आफू आफू मौका पाउने साथ चोर्न जान्छ र इमान्दार नेता खोज्छ। कहाँबाट भेट्छस् तैँले इमान्दार नेता? तँ आफू चोर भएपछि तैँले इमान्दारसँग त पुग्दै पुग्दैनस् कहिले, तेरो नजरमै आउँदैन इमान्दार। चोरले चोरै भेट्छ। त्यसकारण चोर जनता भइन्जेल चोर नेता नै भेट्छ। त्यहाँबाट उत्पादन हुने यही कलेक्टिभ माइन्ड हाम्रो सोसाइटीबाट उत्पन्न हुने चिज हुन् र यहाँ सबभन्दा चोर्न जान्ने सबैभन्दा ठुलो नेता बन्छ। यो बुझ्या छैन? अवसर पायो भने पुरा डोको बोकेर चोर्न जाने, अनि इमान्दार नेता खोज्ने, इमान्दार भ्रष्टाचार नगर्ने नेता खोज्ने चोरले, यो मिल्छ? यो दुई खालको मान्छे छ यो देशमा। दुई खालको मान्छे कस्तो? एउटा चोर्ने अवसर नपाएर इमान्दार बनेको, जेल नपुगेको, अर्को वास्तविक चोर। एउटा भ्रष्टाचार गर्ने ठाउँमा भ्रष्टाचार गर्ने अवसर नपाएर भ्रष्टाचार इमान्दार बनेको र अर्को भ्रष्टाचार गर्ने अवसर पाएर भ्रष्टाचार गरिरहेको छ नि, हो त्यो। त्यसकारण देशमा दुई खालका मान्छे मात्र छन् यहाँ। अनि कुनै पनि समाज जब आफै भ्रष्ट छ, अब टोटल्ली समाज भ्रष्ट छ भने त्यहाँबाट इमान्दार चिज आउनै सक्दैन। कसरी आउँछ? त्यो सम्भावना नै छैन। मान्छेहरू मलाई भन्छन् यहाँ गाली गर्नेहरूका कुरा आउँछन् यहाँ, तँ पनि त चोर होस्, तँ पनि भ्रष्ट होस्, तँ दलाल होस्, तँ यस्तो होस्, यिनीहरूका कुरा सुन्छु मैले। तेरो मेरो इतिहास हेर, मेरो इतिहास हेर। यहाँ कलम यहाँ लिएर क्यान्सर हुने, हातमा क्यान्सर भइन्जेल लेखेर दुई चार पैसा जोडेको, मेहनत बाहेक कहिले सरकारी सार्वजनिक पदमा कहिले पनि गएको छैन। दुई पैसा सार्वजनिक पदमा गएर कमाएको छैन, ठेक्का पट्टा राज्यको कुनै काम गरेको छैन, बुझिस्? इमान्दारिताका साथ काम गरेको छु। इमान्दारिताका साथ काम गर्दा पनि पैसा कमाइन्छ, तर त्यति कमाइँदैन जुन पैसा चाहिँ नि बङ्करमा उसमा राखेर डलर राख्ने गरी कमाइँदैन, ठिक पैसा कमाइन्छ। तर यो देश कस्तो भइराखेको छ भने धनी जति सबैलाई बदमास चोर देख्ने, गरिब जति सबै इमान्दार। गरिब हुनु इमान्दारिताको सर्टिफिकेट होइन, यो कुरा पनि बुझ्नु जरुरी छ। गरिबीलाई जुन दिन तिमीले इमान्दारिताको सर्टिफिकेट भन्ने ठानिरहन्छौ त्यो दिनसम्म यो देश कहिल्यै पनि सम्पन्न र समृद्ध हुँदैन, यो पनि बुझ्न जरुरी छ। यति कुरा बुझ। र यो देशमा अहिले हामीले जुन गरिराखेका छौँ नि उद्योगपति लखेट्ने, अब बन्यो नि, अब बन्दैछ नि त सरकार, अब यिनीहरूकै, अब यिनीहरूको सरकार बनेपछि यो सरकार ठिक ढङ्गले चलेन भने त दुर्गा प्रसाईले अब लखेट्ने होला नि त, कि मन्त्री हुने हो कि दुर्गा प्रसाईले अब माडे लखेट्न थाल्ने होला। अब अलिअलि त भएको, अब हिल्टन होटलदेखि लिएर अरू त लखेट्दै थियौँ हामी। यो देशमा कहाँबाट आउँछ लगानी? अनि लगानी आएन यो देशमा, रोजगारी मिलेन, भुत्राको रोजगारी मिल्छ? भएका उद्योगहरूमा आगो लगाउने, भएका एउटा 5 स्टार होटल देखो कि यो देउबाको छोराको हो भन्ने, हो कि होइन केही पनि नबुझ्ने, सब एकमुष्ट लागेर त्यो देउबाका पछि लागेर देशको उद्योग धन्दा खतम पारिदिने। अनि चौधरी खेद्ने, अब चौधरी खेद्ने, अरू माडे पनि खेद्ने होला। अब सबै खेद्न, अब सबै खेदेपछि त तेरो देशमा उद्योग धन्दा यति फस्टाएर जान्छ, साला मागेर खाने हुन्छ साला यो देशको जनता। मागेर एक दिन गाजाका ती जनताको हालत हुन्छ, भिख माग्नलाई माथि कुन बेला हेलिकप्टर आउँछ भनेर हेर्नुपर्ने हुन्छ। तिमीहरूको हालत हेर्दै जा, अहिले ठिक ढङ्गले जुन सोचिराखेको छैनस्, एक दिन हेर्दै जा, हेर्दै मात्रै जा। यहाँ हामी जत्तिकाले पनि देश छोड्ने बेला भएको छ, हामी जत्तिकाले देश छोड्ने बेला अवस्था सिर्जना गरिँदैछ। न इमान्दारिताको कुरा गर्दा हुन्छ, न देशमा तैँले बोलेको छस्, तँ दलाल भन्छस् मलाई। लिपुलेख र कालापानी लिम्पियाधुरामा अर्काको देशको सैनिकले परेड खेल्दा तँ एक शब्द बोल्या छस् दलाल, तँ मलाई सिकाउँछस् तँ दलाल म हो कि होइन, तँ होस् को होस् भनेर तैँले मलाई सिकाउनुपर्छ? सिकाउँछस् अनि एमसिसीको बारेमा तैँले एक शब्द बोलिस्, काहीँ जुलुस निकालिस्, हेर मुलङखरे दलालहरू फोटो मेरो। तेरो राजाको दक्षिणपन्थी सोच मलाई चाहिँदैन भन्दा तँ मलाई गाली गर्छस्। दक्षिणपन्थी सोच मलाई चाहिँदैन, तैँले मेरो घाँटीमा तरबार झुन्याएर चाहिन्छ कि चाहिँदैन भने पनि चाहिँदैन नि भन्ने हो मैले। म स्वतन्त्र लोकतन्त्रमा विश्वास गर्छु, स्वतन्त्र मान्छे हुँ। स्वतन्त्रताले नै हामीलाई उन्मुक्तिले नै हामीलाई एक दिन सम्पन्न र समृद्ध बनाउँछ भन्ने कुरामा मलाई विश्वास छ। व्यक्तिगत टोटल फ्रिडममा विश्वास गर्छु म, बुझिस्? त्यस कारण तेरो दक्षिणपन्थी सोच कहिले पनि माग्दिनँ, मान्दिनँ। जतिसुकै तैँले राज्य गर, तेरो राज्य आएको दिन, तेरो सत्ता आएको दिन उभिने मै हुन्छु।
यो कुरा पनि बुझिराख। त्यसकारण मलाई भन्छस् त दलाल, तेरो दक्षिणपन्थी सोच मैले मान्नुपर्ने, अनि ठगहरूलाई मैले मान्नुपर्ने, ठगहरूलाई कुनै दिन अब सबै कुरा कानुनी प्रक्रिया। अहिले मैले रवि लामिछानेको जेलबाट आउनु हुँदैन थियो भने हो नि, जेलबाट आउनु हुँदैन थियो भन्दा अहिले गाली गर्छस्, पछि थाहा पाउँछस् तेरो, यसैले बदनाम तेरो के हुन्छ थाहा पाउँदैछस्, अहिले थाहा पाउँदैछस् पनि तिमीहरू गाली गर्छस् मलाई, किन आउनु पर्थ्यो, किन हतारो हुन्थ्यो उसलाई जेलबाट फोरेर, जेल फोरेर निस्किने, ती कैदीसँग निस्किनु पर्ने, भाग्नुपर्ने के जरुरी छ, त्यति हतारो के छ? एक्लै रवि लामिछाने अहिले जेलभित्र बसेको भए के हुन्थ्यो रवि लामिछाने? बुझेको छस्? तेरो दिमाग छ? तेरो दिमाग त त्यो चक्रे मिलनको जति पनि होइन, चक्रे मिलन के छ नि त्यो एउटा त्यहाँ बसेको चक्रे मिलन होइन होला, ए के मनाङ्गे के छ त्यो, त्यसको जति बुद्धि पनि छैन तेरो अध्यक्ष हो, बुझिस्? अहिले त्यही रवि लामिछाने, यही रवि लामिछाने सबै जेल फोरेर निस्के, तर रवि लामिछाने एक्लै जेलभित्र बसेका छन्, उनी कानुनी प्रक्रिया पुरा गरेर मात्र निस्किन चाहन्छन् भनेको भए तेरो रवि लामिछानेको हाइट आकाश छुन्थ्यो, बुझिस्? तैँले बुझिस्? तँलाई त निकाल्न हतार थियो नि त जेल फोरेर, जुलुस लिएर गइस् होला नि, सर्वोच्च अदालत जलाउन गइस् होइन, सबै अदालत जलाउन गइस्, तैँले त यही त जानेको छ, तेरो के छ कला भन्तिस् त कुनै दिन त म बाटो हामी आगो लाउने होइन, हामी ढुङ्गामुढा गर्ने होइन, त्यो गगने जस्तो होइन भन्तिस् त। के रहेछस् त? तेरो हैसियत त आफै हेर है। अहिले म गएको थिइनँ भने तँ गएको थिइस् भने तँलाई त थाहा छ नि को को छ, तेरो फुटेज एक एक निस्किन्छन् को को गएको थिइस्। त्यसकारण यो कुरा बुझ, आफ्नो हेर, तैँले अवसर ढुङ्गा हान्ने अवसर नपाएर मात्रै ढुङ्गा नहानेको रहेछस्, आगो लगाउने अवसर नपाएर मात्रै आगो नलगाएको होस्, तैँले लगाउँदो त रहेछस् नि अवसर पाएपछि त। जलाइस् त सर्वोच्च अदालत, जलाइस् त अटर्नी जनरलको अफिस, बार जलाइस् त, जलाइनस्? के के जलाइसहरू होइन? यो कुरा बुझ। त्यसकारण यो देशमा पहिला नैतिकवान इमान्दार मान्छे खोज, ठगहरूलाई खोज्नु पर्दैन। जुन दिन इमान्दार मान्छे पनि निस्किन्छन् र इमान्दार मान्छे निस्किनुलाई पहिला तँ इमान्दार बनेर निस्कि, तँ चाहिँ ठग्ने डाँट्ने अनि मान्छे चाहिँ इमान्दार खोज्ने, नेता चाहिँ इमान्दार खोज्ने, तँ चाहिँ चोर्ने अनि जनता नेता चाहिँ इमान्दार खोज्ने, यस्तो हुन्छ कहीँ? सम्भव छ दुनियाँमा? चोरले चोरै पाउँछ जतिसुकै गर। हेर्न त्यहाँ भिखारीको साथी को हुन्छ? त्यो बाटामा फुटपाथमा ती प्लास्टिक टिप्नेको साथी को हुन्छ? गाडीवाला मालिक साथी बन्छ? भिखारीको साथी को बन्छ? र अरबपतिको साथी को बन्छ? चोरको साथी को बन्छ? त्यसकारण जनतालाई भ्रम पार्नु पर्दैन। मैले अहिले पनि भन्छु, यिनै रवि लामिछाने त्यो नखु कारागारमा अहिले एक्लै भएर त्यो एक्लै भएको फोटो मात्रै तिमीहरूले पोस्ट गर्न सकेको भए दुनियाँ नेपालले स्यालुट गर्थ्यो क्या। तर फरार भइस्, फरार अभियुक्तको रूपमा तिम्रो इतिहास लेखिन्छ। तिमीलाई खोज्नुपर्छ प्रहरीले, अब समाएर थुन्नुपर्छ। जबरजस्ती मौकाको फाइदा उठाएर मलाई यो गर्ने भनेर गृह सचिव के सचिवको लेखाएर ल्याउने मिति चेन्ज गरी गरी होइन, यो गलत भएन? अब त सरकार बनेको छ, मुद्दा फिर्ता लिन दबाब दिने होला होइन, त्यही त होला नि अब गर्ने त होइन। कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। अदालतले, सरकारले तिम्रो मुद्दा फिर्ता लिनु हुँदैन। मैले जानेको यो हो। तिमीले कानुनी प्रक्रिया पुरा गरेर इमान्दारिताका साथ तिमीलाई अदालतले नै सर्टिफिकेट दिनुपर्छ, किनभने अदालतले नै तिमीलाई ठग भनेको छ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण इमान्दारिता कायम गर, जनतालाई विश्वास दिलाऊ, अनि तिमी भोलि के बन्छौ बन। तिम्रो व्यक्तिगत रिस होइन नि रवि लामिछानेको हामीलाई, हाम्रो कराई, हाम्रो यो सबै भनेको त सिस्टममा सबै रहनुपर्छ भन्ने हो। सिस्टम नहुँदाखेरि के हुँदो रहेछ? एक दिन देशबाट सिस्टम झिकिदिँदाखेरि, कानुन नहुँदाखेरि के हुँदो रहेछ देख्यौ होला त, कति त्रसित भयो। मेरो घर फोर्छ, तेरो घर फोर्छ, सबै डरायो कि डराएन? अर्को एक दिन बसेको भए तेरो घरको तेरो छेउको शत्रु को हुन्थ्यो, त्यसले आएर 10जना मान्छे आएर हरेक एकअर्काका घरहरू फोरिन्थे, थाहा छ? अनि बङ्गलादेशको उदाहरण दिने, बङ्गलादेशमा जलाए आफ्नो अफिस, सरकारी अफिस जलाए आफ्नो सम्पत्ति, कहाँबाट ल्याएर बनाउँछस्? अब बनाउँछस् कहाँबाट त? तँसँग कहाँ पैसा छ? अब चुनाव गर्नुपर्ने होला फेरि, होइन? विचार गर जनता, विचार गर।